उपनिर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न निर्वाचन आयोगले सम्पूर्ण तयारी पूरा गरेको छ। इलाम 2 को प्रतिनिधि सभा र बझाङ प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 को 1मा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने चुनावलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन आयोगले तयारी पूरा गरेको हो। मतदातालाई मतदान गर्न सहज होस् भनेर आयोगले पुरुष र महिलालाई छुट्टा छुट्टै लाइनमा बसालेर मतदान गर्न सक्ने व्यवस्था मिलाएको छ, जसका लागि बाँस गाड्नेदेखि प्रवेशद्वार निर्माण गर्ने र डोरी टाँगेर मतदान स्थलसम्म पुग्ने बाटोको निर्माण सम्पन्न भइसकेको छ। यसबाहेक दुवै क्षेत्रको निर्वाचनको सुरक्षालाई ध्यानमा राखेर आयोगले मतदान नामावली, मतदान स्थल, मतपेटिका, मतपत्र जस्ता निर्वाचनमा प्रयोग हुने सम्पूर्ण आवश्यक सामग्री 242 मतदान केन्द्रमा पठाइसकेको छ।
अब अन्तिम चरणमा छौँ, हामी त मतदानको पर्खाइमा छौँ। हाम्रा मतदान अधिकृतहरू, सेक्युरिटी टोलीहरू सबै तत्त स्थानमा जानु पुगिसक्नु भएको छ। उहाँ हाम्रो मतदान केन्द्रहरू पनि निर्माण भइसकेको छ। लगायत मतदानका लागि आवश्यक सामग्रीहरू पर्याप्त हामीले पुर्याइसकेका छौँ। ठाउँ ठाउँमा स्ट्राइकिङ फोर्सहरूको व्यवस्था गरिएको छ र मतदान केन्द्रका लागि तोकिएका जनशक्तिहरू पनि पुगिसक्नु भएको छ।
नेपाल प्रहरीले पनि उम्मेद्वार र विशिष्ट व्यक्तिको सुरक्षाका लागि चाहिने सबै सुरक्षाको प्रबन्ध मिलाइसकेको छ। निर्वाचनलाई भयरहित बनाउन 2387 प्रहरी परिचालन गरिएको छ, जसमा इलाम 2मा 1363 प्रहरी खटिँदा बझाङमा 1024 जना प्रहरी परिचालित हुँदैछन्। भित्री सुरक्षा नेपाल प्रहरीले गर्दा मतदान स्थल बाहिरको सुरक्षाको जिम्मा सशस्त्र प्रहरी बलले लिएको छ। इलामलाई राजनीतिक दलको प्रतिष्ठाको विषय र पहिचान पक्षधर भनिएकाहरूबाट सुरक्षा थ्रेटको महसुस प्रहरीले गरेको छ, जसलाई नजिकबाट निगरानी गरेको प्रहरीले त्यसै अनुरूप प्रहरी परिचालन गरेको छ। प्रहरीले संवेदनशील, अति संवेदनशील र सामान्य गरी वर्गीकरण गरेर जनशक्ति खटाएको हुँदा निर्धक्क भएर मतदान गर्न अपिल गरेको छ।
1363 जना चाहिँ इलाम जिल्लाको लागि चाहिँ खटिनेछ जनशक्ति भने बझाङको हकमा अब सामान्य 27वटा अनि संवेदनशील 24, अति संवेदनशील 23, त्यस्तै मतदान केन्द्र चाहिँ 31, 30 र 32, अनि त्यहाँ पनि माथिको जस्तै 8-13, 9-14 र 12-17 को अनुपातमा खटाइनेछ। अनि मोबाइल गस्ती 15वटा हुनेछ बझाङमा भने जम्मा चाहिँ 1024 जना चाहिँ जनशक्ति खटाइनेछ। यो बमोजिम हामीले चाहिँ जनशक्तिलाई चाहिँ व्यवस्था मिलाएका छौँ। हामीले निर्वाचन पूर्वको तयारीलाई चाहिँ योजनाबद्ध रूपमा अहिलेसम्म अगाडि बढाएका छौँ र शान्तिपूर्ण नै स्थिति छ।
यसपटक मतदातालाई पनि विगतका निर्वाचनमा भन्दा मत खसाल्न सहज हुने आयोगले जनाएको छ। आम निर्वाचनमा प्रदेश र सङ्घमा गरेर 4वटामा मत हाल्नु पर्थ्यो भने यो निर्वाचनमा एउटै मतपत्रमा मात्रै मतदान गर्नुपर्नेछ, जसले गर्दा मत हाल्न पनि कम समय लाग्छ भने निर्वाचन आयोगले पनि छोटो समयमा नै मत परिणाम सार्वजनिक गर्ने उद्देश्य लिएको छ।
होइन, अब त्यस्तो त एज सुन एज पोसिबल भनौँ न, जति सक्दो चाँडो नै गर्ने हो होइन। अब हाम्रो चाहिँ आङ्कलन अनुसार 17 गते बेलुकीसम्म चाहिँ रिजल्ट आइसक्छ कि भन्ने हो अहिलेसम्मको होइन, र हेरौँ।
दुवै निर्वाचन क्षेत्रको उपनिर्वाचनमा 1,77,667 मतदाताले मतदान गर्दैछन्। 149 मतदान केन्द्र रहेको इलाम 2बाट 1,15,889 छन् भने 61,748 मतदाता रहेको बझाङमा 93 मतदान केन्द्र छन्। नीति र नेतृत्व परिवर्तन मात्रै नभई देशको भविष्यसँग जोडिएको निर्वाचनमा मत खसाल्न पाउँदा मतदाता पनि उत्साहित छन्।